हिरो।
भोलि पछि हिरो हुने कि के हुने हो?
हिरो हुन्छ।
हिरो हुने?
मोडल बन्ने हो त, हिरो Model.
My God. Hero नि? ओ my गड.
वा, हिरोनी बन्ने।
खै हिरोनी बन्ने के त एकचोटि अनुहार।
हिरोनीको मिल्यो ल।
Wow, nice cute baby.
Doctor, वा।
Doctor, oh my god, doctor. भोलिपर्सि हिरो हिरोनी लडेपछि बिमारी भएपछि डक्टरकोमा आउनु है ल, हुन्छ कि हुन्न?
नि। ल, अब डक्टर साहबको पालो।
अनि डक्टरकोमा जानु पऱ्यो त नि, जानु परेन?
म पनि ठुलो भएपछि डाक्टर बन्ने हो।
ए हो, हिरोनी नबन्ने?
हो, वा।
पक्का थाहा छ? दुवैजनाले रेस गर्छ नि, एन्ड then कसले जित्छ? त्यो वाला पनि मिल्छ अहिले।
हेलो एन्ड नमस्ते, अनि फेरि पनि welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा साथीहरू होइन। आज चाहिँ फेरि कोरियन बोइले चाहिँ कस्तो भिडियो ल्याएको छन् साथीहरू होइन। आज चाहिँ केके अधिकारीको विज्ञापनको सुट थियो, मलाई दाइले बोलाउनु भएको थियो, अनि त्यही भएर म चन्द्र दाई भएकोमा गएको थिएँ। मैले सानो भ्लग गरेको छुइनँ, तपाईँले एकदमै माया गरिदिनुहुन्छ भन्ने आशाका साथै आजको भिडियोमा चाहिँ होइन मैले चाहिँ कति ठाउँ चाहिँ मेरो रियल भोइस राखेको छु, किनकि त्यहाँ बोलेर चाहिँ भ्लग गर्न मिल्दैन थियो होइन। अनि त्यही भएर मैले चाहिँ खासै धेरै बोलेको पनि छैन, त्यहाँ बोलेकै छैन भन्दा नि हुन्छ होइन। अनि म चाहिँ कति ठाउँ भिडियोहरूमा चाहिँ केके अधिकारीकै रियल उहाँकै भिडियोमा राखेको छु, कति ठाउँ चाहिँ म मेरो आफ्नो भोइस रेकर्ड गरेर चाहिँ तपाईँले एकदमै माया गरिदिनुहुन्छ भन्दै आशाका साथै अब चाहिँ आजको भिडियोतर्फ लागौँ है साथीहरू।
अब साथीहरू यहाँबाट चाहिँ उहाँको सुट सुरु हुन्छ साथीहरू। अनि त्यही भएर उहाँको चाहिँ सुट एकदमै सुरु भइसकेको छ होइन। एकदमै राम्री हुनुहुन्छ हाम्रो केके अधिकारी, मेरो मनपर्ने एकदम नायिका पनि उहाँ हो होइन। अनि त्यसैले साथीहरू अब यहाँबाट सुरु हुन्छ है त। यो चाहिँ पहिलो सुट हो होइन, पहिलो ड्रेसको।
यसको इन्ट्रेन्स बढाउँछ आँखा
रेडी? फ्रेस भइसक्यो?
अँ, थोरै
गुड।
अनि त्यसपछि साथीहरू सुट सुरु भइसक्यो होइन।
बेसी हो।
एकदमै वरिपरिको मान्छेलाई पनि यसो देखाइदिउँ भनेर मैले लाइटम्यान, त्यसपछि क्यामेराम्यान, त्यसपछि यता ल्यापटपमा पनि पुरा सुरु भएछ। त्यसपछि हाम्रो केकेजीले एकदमै राम्रोसँग आफ्नो विज्ञापनको स्टार्टिङ गरिसक्नु भएको छ यसरी देखाएर। तर के को विज्ञापन हो साथीहरू त खास चाहिँ मलाई चाहिँ थाहा भएन होइन, तर पनि मलाई चाहिँ एकदमै मनपर्ने थियो उहाँ केके अधिकारी। जीवनसाथी खै के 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 फिल्ममा धेरै खेल्नु भएको छ, मेरो मनपर्ने नायिका पनि हो, एकदम राम्रो पनि हुनुहुन्छ। मेरो चाहिँ दोस्रो भेट हो उहाँसँग होइन, एकदमै राम्री हुनुहुन्छ कि साथीहरू चाहिँ।
परिचय दिने है त। परिचय भनेको के हो भन त? परिचय दिने भनेको के हो?
एक
गुड। आफ्नो बारेमा भन्ने, नामबाट सुरु गर्ने।
है।
अनि साथीहरू यो चाहिँ दोस्रो ड्रेसको हो कि, दोस्रो अगाडि चाहिँ साडीको थियो होइन, त्यसपछि यो चाहिँ दोस्रो कुर्ता सुरुवालको। अनि त्यसपछि मैले वरिपरि सबै मान्छेलाई पनि देखाएँ होइन। अनि त्यसपछि यो चाहिँ के हो खै आइफोनको सायद पनि के को होला होइन, सायद त्यस्तै लाग्यो मलाई चाहिँ।
सबैजना कस्तो ब्युटिफुल आएको छ नि, एकछिनमा हेर्नुहोस् ल।
वरिपरि धेरै क्युट क्युटवाला बच्चाहरू पनि थियो, क्यामेराम्यानलाई पनि मैले यस्तो देखाएँ।
अलिक ब्राइटनेस गरौँ क्या त्यहाँ।
त्यसपछि यता हाम्रो चाहिँ अर्को चाहिँ पुट्टे सर्ट लाउने चाहिँ हाम्रो डाइरेक्टर सर हुनुहुन्छ होइन, म चिन्छु दाइलाई चाहिँ राम्रोसँग।
त्यसले गर्दा रुमको लागि त्यो।
नाम आरुषि गौतम हो।
हो, तिम्रो नाम के हो?
बाबु आँखा चिम्मा नगर ल।
आरती ढुङ्गेल हो।
आँखा चिम्मा नगर ल।
आँखा हेर।
बाबुको नाम के हो?
मेरो नाम आयन गिरी हो।
आयन गिरीले किन सस्मित पाण्डेको बोकेको हेर त, लाफ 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 मिल्यो त यो। सस्मित पाण्डे हो त तिमी? होइन। Laugh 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 laugh.
अनि साथीहरू यहाँ चाहिँ के थियो भने ह्याप्पी भन्ने थियो होइन, एकदमै ह्याप्पी भन्ने सुट थियो, बोल्नुपर्ने थियो।
हेऱ्यो अलिअलि।
एकदमै नानीहरूले पनि एकदमै राम्रो क्यारेक्टर निभाइरहनु भएको थियो। अब हाम्रो केकेजी त भन्नै पर्दैन, उहाँ त नायिका, नेपालको नम्बर 1 नायिका भन्दा नि कुनै फरक पर्दैन होइन। एकदमै राम्रो गरिरहनु भएको थियो, क्युट गरिरहनु भएको थियो, बच्चालाई एकदमै राम्रोसँग सम्झाइ बुझाइ यस्तो गर्नुपर्छ ल नानु।
अन्त हिरो।
भोलि पछि हिरो हुने कि के हुने हो?
हिरो हुन्छ।
हिरो हुने?
मोडल बन्ने हो त, हिरो Model.
My God. केके दिदी मनपर्छ? मनपर्छ केके दिदी?
कस्तो हावा चलेको
चिनेको छैन बच्चाहरूले।
यहाँ। के के दिएको पानी छ अरे?
ऊ यो तातो पानी त होइन होला,
तातो पानी हो र त्यो?
चिसो
ए
पानी चाहिँ त्यही हो।
नगर्नु नगर्नु,
अलिकति।
पानी दिउँ तपाईँलाई?
लगाइदिनु गाला बिग्रिन्छ, भर्खर कलिलो पछि कलिलो गालाहरू छ। तिमी चाहिँ भोलिपर्सि के भन्ने? उनीहरू त हिरो बन्ने रे, तिमी के भन्ने नानु?
हिरो नि हो, हिरो भनिदिनु।
जिरो।
उनीहरू त हिरो बन्ने, तिमी चाहिँ के भन्ने?
हिरोनी।
हिरोनी? ओ my गड, खै हिरोनी बन्ने के त एकचोटि अनुहार।
वा, हिरोनी बन्ने, हिरोनी बन्ने ल।
Wow, nice cute baby.
गोरी बन्ने, गोरी
गोरी गोरी बन्ने ल। उता हिरोनी बन्ने, तिमी बन्ने हिरोनी?
होइन, जेरो हिरो होइन, doctor.
हो। Doctor, वा।
Doctor, oh my god, doctor. भोलिपर्सि हिरो हिरोनी लडेपछि बिमारी भएपछि डक्टरकोमा आउनु है ल, हुन्छ कि हुन्न?
अनि
हुँदैन।
ल, अब डक्टर साहबको पालो।
अनि डक्टरकोमा जानु पऱ्यो त नि, जानु परेन?
म पनि ठुलो भएपछि डाक्टर बन्ने हो।
ए हो, हिरोनी नबन्ने?
हो, वा,
दुईजना हिरो बन्ने रे, यता हिरोनी बन्ने रे, यता डक्टर।
यता डक्टर,
ओ my गड, हो,
म पनि डाक्टर हो।
वा, डक्टर पनि बन्ने, हिरोइन पनि बन्न मिल्छ।
वा डक्टर। डक्टरले के गर्छ होला भन त?
चेक गर्छ।
चेक। वा
चेस।
ल, गोरो भयो सबै।
ल गर ल, दामी। ल यता क्युट नानु
दामी। नाम नाम खै त डक्टर सोधेको
डक्टर बन्ने होइन? डक्टरको नाम के हो?
आरुषि गौतम।
अनि यता हाम्रो अर्को डक्टरको,
आराध्या ढुङ्गेल।
अनि यता दुईजना हिरोहरूको चाहिँ?
आयान कार्की। आयान गिरी।
ओ ल, thank you.
हो।
धेरै ह्यान्डसम ह्यान्डसम भयो है हाम्रो डक्टर र हिरोनीहरू,
अनि
को को डक्टर रे? को डक्टर?
दुईजना डक्टर रे।
अनि साथीहरू यो चाहिँ तेस्रो ड्रेसको
निलम
यता
सुट हो होइन। अनि तेस्रो ड्रेसको सुट हो, तर ड्रेस चाहिँ समथिङ कतिवटा 15-16वटा ड्रेस छ भने थियो, यो चाहिँ तेस्रो ड्रेसको सुट हो कि। एकदम यो चाहिँ यस्तो ब्याग बोकेर यस्तो गर्नुपर्ने थियो, उहाँ गर्दै हुनुहुन्छ एकदम राम्रोसँग होइन, एकदमै राम्रोसँग। यता हाम्रो डाइरेक्टर सर दाइ हुनुहुन्छ, उहाँले राम्रो सिकाइरहनु भएको छ। यो चाहिँ विज्ञापनको सुट हो है साथीहरू, विज्ञापनको सुट। अनि त्यसपछि सबैतिर मैले यस्तो घुमाएर हेरेँ, क्यामेराम्यानलाई पनि ठ्याक्क देखाइदिएँ। अनि हाम्रो डाइरेक्टर सर पनि अगाडि हुनुहुन्छ, दाइ पनि होइन, सबैलाई देखाइदिएँ।
त्यो सिसालाई पनि ल्याउन।
अनि वरिपरि सबैलाई देखाइदिएँ। एकदम राम्रो रुममा थियो होइन, भित्र थियो। अनि के के जी त अब त्यतिकै राम्री भइहाल्नु भयो, एकदमै ब्युटिफुल, एकदमै क्युटवाला, त्यसपछि राम्री होइन, मलाई चाहिँ एकदमै मनपर्छ। अनि उहाँको यसो उसो भनेर यसो गर्नुपर्ने हो भनेर भनिरहनु भयो, गरिरहनु भएको थियो एकदमै राम्रो। उहाँको चाहिँ फेरि सुट गर्दाखेरि एक वान टेकमै हुने कि, एकदमै वान टेकै हुनुहुन्छ, राम्री हुनुहुन्छ, सबैजनालाई यसमा गर्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ दाइले चाहिँ डाइरेक्टरले चाहिँ यसो गर ल भनेर सिकाउँदै हुनुहुन्छ। अनि यस्तो गर्दै हुनुहुन्छ हाम्रो के के दिजूले चाहिँ राम्रो गर्दै हुनुहुन्छ होइन, नाइस। अनि त्यसपछि अब मैले चाहिँ यसो उसो गर्नुपर्ने हो भन्दै हुनुहुन्छ। सब चारैतिर मैले क्यामेरा घुमाइदिएँ, डाइरेक्टर क्यामेराम्यान सबैजनालाई होइन। अनि त्यसपछि अब त्यहाँको दाइहरूले त अब जुन विज्ञापन गर्ने दाइहरूले चाहिँ गर्दै हुनुहुन्थ्यो, यस्तो गर्नुहुन्न है, भिडियो गर्नुहुन्न भन्नु, त्यही पनि मैले लुकी लुकी गरेको होइन। ऊ हाम्रो दिदीले चाहिँ यसो हातले यसो गर्नु भनेर भन्नुहुन्छ अगाडि चाहिँ होइन। अनि हाम्रो डाइरेक्टरले यस्तो गर्नु त अगाडि भन्दैछ, यसो गर्नु गरिरहनु भएको छ, एकदम राम्री हुन्छ, एकदमै क्युटवाला।
अनि
अनि त्यसपछि साथीहरू यो चाहिँ बच्चालाई वरिपरि राखेर अर्को सिम थियो, मैले चाहिँ यस्तो जुम गरेर देखाएँ होइन सबैजनालाई। नानीहरू पनि एकदम मजाले राम्रोसँग एक्टिङ गरिरहेको थियो एकदम राम्रोसँग। अनि कसलाई आउँछ आफ्नो नाम परिचय दिनु भन्नुहुन्थ्यो, मलाई आउँछ भनेर सानो क्युटवाला बाबुले भनिरहेको थियो होइन।
Because खरायो चाहिँ बिचमा रेस्ट गरेर बस्यो होइन, because मैले यतिकै जित्ने हो भनेर। तर कछुवाले चाहिँ I might loose भनेर झन् हार्डवर्क गर्यो। जति बेला पनि हिँडेको हिँडे हिँडेको हिँडे, डिडन्ट रेस्ट। सो लास्टमा कसले जित्दो रहेछ त?
डक्टर।
हार्ड वर्किङ, हार्ड वर्किङ है। ओके
यो दुई चारवटा आयो, अब ट्याबमा इन्फर्म। नाइस, यो चाहिँ आयो। फेरि अब सबले एकचोटि ट्याबमा यस्तो गरौँ ल।
किन मुखमा हात हाले?
है, तिमी आराध्या, वाउ, सच ब्युटिफुल नेम्स। ल त्यही हालेर बनाइदिन्छु ल त user name. Okay, user name
यो एङ्गलको सातवटा आयो, क्लोज र अपर हो, यो पनि आयो।
एउटा आराध्या हालेर बनाइदिन्छु, एउटा आरुषि हालेर बनाइ। कबाट कसको नाम आउँछ पहिला? यहाँ कसैको आउँछ?
हात उठाउने कसैको आएन।
खबाट कसको आउँछ? गबाट, अबाट कसको आउँछ? गुड। अबाट कसको आउँछ अर्को? उसले।
अनि साथीहरू यो चाहिँ चौथो ड्रेसको है, चौथो ड्रेसको यस ड्रेसमा पनि एकदम क्युट, एकदम ब्युटिफुल देखिरहनु भएको थियो हाम्रो केकेजी।
ल, अब दुवैजनाले उठाउनु ल अबाट।
अनि त्यसपछि यो चाहिँ यहाँ चाहिँ अब कबाट ख ख यस्ता समथिङ के के हुन्छ नि होइन,
स्कुलमा हो त्यस्तो सिकाइरहनु भएको थियो।
खबाट,
योबाट के आउँछ, योबाट के आउँछ, योबाट के हुन्छ भनेर गरिरहनु भएको थियो।
गबाट
अनि सबैजना बच्चाहरू चाहिँ एकदमै अनुशासन एकदम राम्रो भएर आफ्नो क्यारेक्टर निभाइरहेको थियो होइन।
गमला, गुड। कबाट कसको नाम आउँछ? आउँदैन। खबाट, अबाट कसको नाम आउँछ?
अनि त हाम्रो के के दिदीले चाहिँ भन्दै हुनुहुन्थ्यो, यो कबाट कसको नाम आउँछ, खबाट कसको नाम आउँछ भन्दै हुनुहुन्थ्यो।
नबाट निन्द्रा लाग्यो हो? होइन।
खबाट गबाट कसको नाम यहाँबाट नबाट हुन्छ?
कसको छ? नबाट तिम्रो हो? वाह, गुड गुड गुड।
चबाट
छाता,
चबाट
त्यसपछि ट्याक्कै दाइले चाहिँ त्यहाँ टच गर्नु गएको थियो, मतलब हुन्छ नि अलिकति कता कता मेकअपहरू फुटिरहेको हुन्छ, त्यो मेकअपलाई चाहिँ हल्का टच गर्ने र के गर्न दाइ चाहिँ जानुभएको थियो, चन्द्र दाइ चाहिँ, हाम्रो चन्द्र दाइ चाहिँ मेकअप मेन हुन्छ है साथीहरू। अनि यो चाहिँ एकदम यसमा एकदम चस्मा लगाएको होइन, एकदम क्युटवाला भएको थियो। त्यसपछि मैले ठट्ट दाइले देखाएँ, त्यसपछि क्यामेराम्यान पनि ह्यान्डसमै थियो। त्यसपछि उता डाइरेक्टर सरको त कुरै नगर्नु साथीहरू, यस्तो ह्यान्डसम हुनुहुन्थ्यो होइन, हल्का दारीहरू। अनि मैले यसको चाहिँ यो सुट चाहिँ कति थियो भने बुक बोकेर यस्तो बुक देखाउने सुट थियो होइन, सट्टसँगले बुक देखाउँदै हुनुहुन्छ हाम्रो केकीजीले। अनि त्यसपछि यता हाम्रो क्यामेराम्यानलाई सट्ट देखायो, क्यामेराम्यान पनि ह्यान्डसम हुनुहुन्थ्यो, दाइ पनि मोबाइल खेलाएर बसिरहनु भएको थियो। यता हाम्रो डाइरेक्टर सरलाई पनि सट्ट देखाइदिएँ, हल्का हल्का दारीसँग ह्यान्डसम हुनुहुन्छ। त केकीजीको त कुरै नगरौँ होइन, ब्युटिफुल हुनुहुन्छ। अनि त्यसपछि यस्तो बुकको एउटा सानो सिन थियो, यो चाहिँ चारवटा है, यो त चौथो ड्रेसमा। त्यसपछि म पनि यस्तो अगाडि क्यामेरा ल्याएर यस्तो उहाँ सुट भइरहेको थियो, यस्तो देखाएँ। अनि त्यसपछि फेरि अर्कोचोटि क्यामेरा गरेर फेरि हाम्रो केकीजीलाई नै देखाएँ। राम्रो हुनुहुन्छ नि त है, जति देखाए पनि क्यामेराको चाहिँ त्यति नै। त्यसपछि अलिक मैले नजिक जुम गरेर देखाएँ, झनै राम्रै हुनुहुन्थ्यो होइन।
चस्मा।
यो चाहिँ बुकको थियो साथीहरू सुट होइन, बुकको। अनि वरिपरि भित्र थियो, रुममा त स्कुलमा रहेछ, एकदमै राम्रो रहेछ स्कुल पनि, वरिपरि एकदम राम्रो थियो। त्यसपछि मैले पनि यस्तो आफूलाई पनि यस्तो देखाएर आज चाहिँ म यो स्कुलमा आएको छु साथीहरू भनेर वरिपरि।
खबाट ऊ देखिरहेछ त, पहिलो User name Aradhya and Aruni. Aarush.
ल साथीहरू, आजको भिडियो कस्तो लाग्यो, के लाग्यो, अनि राम्रो लाग्यो भने सेयर गर्नुहोला, कमेन्ट, लाइक, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। त्यसपछि बिचमा भएको बेम के के हो घन्टीलाई पनि ट्याइ गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ तपाईँलाई कस्तो के लाग्यो कमेन्ट, लाइक, सेयर चाहिँ अवश्य गर्नुहोला भन्दै हजुरहरूसँग बिदा हुन चाहन्छु साथीहरू। हस् त, बाई बाई।